यहाँनिर चाहिँ केरा ठ्याक्कै पाक्ने बेला भइसक्यो रहेछ, हेर्न सक्नुहुनेछ। ल गजब, यहाँनिर साह्रै गजबले हेर्नु होला। यता माथिल्लोपट्टि सिमसाग छ र यता 004 भनेर यसरी नम्बर दिनुभएको छ। यहाँनिर काम हुँदैछ, धमाधम गर्दै हुनुहुन्छ हाम्रा दाजु भाइहरू। र यस्तो छ यो सिमसाग, यो खाने बेला भयो है, कतिलाई मनपर्छ सिमसाग। यहाँनिर सिमसाग पनि प्लस छ। यो माथिल्लो ठ्याक्कै भित्ता साइडमा चाहिँ, यता माथि फेरि सबै केराबारी। सम्पूर्ण मित्रहरूलाई आउट धरान अनलाइन मिडियामा स्वागत छ। आज चाहिँ म जेष्ठ नागरिक मनोरञ्जन पार्कतर्फ तपाईँहरूलाई लैजाँदैछु। पछिल्लो समय यो पार्क, जेष्ठ नागरिक पार्क चाहिँ काम स्थगित छ। दसैँ लाग्यो, दसैँमा छोरी चेलीहरू दिदीबहिनीहरू घरमै व्यस्त भएको कारणले पनि अलिकति यहाँनिर अहिले काम स्थगित गरिएको छ। यो स्टोर, यतापट्टि डोको। आज विशेष भिडियो बनाउनको कारण चाहिँ के छ त यहाँको अवस्था भनेर जानकारी दिनको लागि यो जेष्ठ नागरिक पार्कतर्फ आइपुगेको छु। हेर्न सक्नुहुनेछ यतापट्टि welcome trust छ, ठ्याक्कै welcome ट्रस्टको अगाडिपट्टि। यसको क्षेत्रफल निकै ठुलो छ, अस्ति पनि भनिसकेको छु मैले। ओहो, यहाँ त चराचुरुङ्गी, ढुकुर, भँगेरा। यो बिचमा चाहिँ माछा पोखरी बनाउने भन्दै हुनुहुन्थ्यो। अब के बनिनेछ भन्ने कुरो बिस्तारै हामी हेर्दै जाँदैछौँ। हाम्रो डिजाइनर गोपाल सर लगायत दिदीबहिनी समूह टिमले यहाँनिर यसरी बनाउँदै हुनुहुन्छ। यो ठ्याक्कै गाउँले पाराले नै लाउनु भएको छ, माटोबाट भित्ताको यो वाल। बट मेरो विचारमा चाहिँ यो सिमेन्टेडै गरिदिएको भए अलिकति सहज हुन्थ्यो कि भन्ने, अलिकति दह्रो हुनु त उहाँहरू इन्जिनियर हुनुहुन्छ, केही नै सोचेर नै गर्नुभयो होला, यसरी गर्नुभएको छ। यो चाहिँ ठ्याक्कै अस्ति मेरो एउटा कमेन्टमा पनि कमेन्ट गरिरहनु भएको थियो, यो चाहिँ अलिकति सिमेन्टेडै गरेको भए राम्रो हुन्थ्यो कि भन्ने कुरो गरिरहनु भएको थियो। मलाई पनि त्यस्तै लागिरहेछ। हेर्नु होला, यहाँ पनि ठ्याक्कै माटो र ढुङ्गा मात्रै मिलाउनु भएको छ। यसरी काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कमा यसरी काम हुँदैछ। यो मजाको चिटिक्कको एउटा डाँडा खोला बनिसकेको अवस्था। अब पानी पर्ला कि जस्तो लागिरहेछ होइन। अब फेरि भेट हुने दिन आएछ नि त। म त तपाईँलाई खोज्दा खोज्दा खोज्दा, तर अरूलाई दसैँ लाग्यो, तपाईँलाई लागेन रहेछ।
यस्तो मलाई अहिलेसम्म हजुर अहिलेसम्म अलि लागेको छैन हौ सर।
सबैको छुट्टी छ। ओहो, यो माथिल्लो चाहिँ के पोखरी अरे दाजु?
त्यो कमल पोखरी भन्ने कुरो हल्का बुझेको छु।
कमल पोखरी भनेको त्यहाँ कमलको फुल ल्याएर राखिन्छ।
हजुर हजुर, यो के अरे त्यो के भन्छ के अरे उयो फलाइचा राख्ने हो यो।
यो चाहिँ ए
त्यस्तो जस्तो हल्का फुल्का बुझेको छु।
कुरो बुझियो। आधिकारिक के तपाईँलाई पनि थाहा छैन।
थाहा छैन। हजुर
यस काम गर्दै हुनुहुन्छ तिनजना।
हजुर
ल है त, जेष्ठ नागरिक पार्कमा काम स्टप भयो भन्ने लागिरहेको थियो, बट तिनजना चाहिँ दैनिक काम गर्दै हुनुहुन्छ।
हजुर। अब
अरू दिदीबहिनीहरू चाहिँ छुट्टीमा।
हाम्रो चाहिँ अलिकति पैसा दसैँको लागि निकै नै थुपार्नु पऱ्यो भनेर।
टिका लाउनु पर्यो होइन।
हजुर,
ससुराली त अब जानुहुन्न होला।
ससुराली गइन्छ नि सर, बुढो मान्छे झन् बुढो भयो, झन् ससुराली जानु रहर लाग्छ।
हो हो, ए ल ल ल, यस्तो छ हाम्रो दाइ।
हजुर, अघि बिताइहाल्नु भएछ नि।
अहिले चाहिँ भाइ चाहिँ पुरै खुलिसकेछ क्या। गोर्खा चौतारीमा त पुरै अनुहार छोपेर है काम गरेको गरेकै थियो साथी, अहिले चाहिँ पुरै खुल्ला,
अब
खतरा हेल्पर।
यस केही भन्दै हुनुहुन्थ्यो? अँ भन्नुभयो।
है म ल कहाँ राखेको छु होला, यहाँनिर लेभल हानिराखौँ ल। अब
ए ल है त यसरी
लेभल नहालिकन यहाँ गाह्रो उठाउनु मिल्दैन।
दाजु तपाईँ त स्थानीय हो, यो पानी चाहिँ के पछि पनि हिउँदोमा पनि सानो त आउँछ नि?
त्यो त सुक्छ सर, पुरै सुक्छ।
थोरै। अँ त्यही त। ल यस्तै
हल्का चिसो रहन्छ।
लेभल 5 हान्दै हुनुहुन्छ। र यता यस्तो छ, अस्ति निकै ठुलो पानी परेको थियो, त्यो बेला यो ठाउँ पनि निकै ठुलो खोलाहरू अथवा पानी बगिरहेको अवस्था थियो भने अहिले सुकिरहेको छ अलिकति। र यो जेष्ठ नागरिक पार्क बनिँदैछ। यहाँनिर चाहिँ केरा ठ्याक्कै पाक्ने बेला भइसक्यो रहेछ, हेर्न सक्नुहुनेछ। ल गजब, यहाँनिर साह्रै गजबले हेर्नु होला। यता माथिल्लोपट्टि सिमसाग छ र यता 004 भनेर यसरी नम्बर दिनुभएको छ। यहाँनिर काम हुँदैछ, धमाधम गर्दै हुनुहुन्छ हाम्रा दाजु भाइहरू। र यस्तो छ यो सिमसाग, यो खाने बेला भयो है, कतिलाई मनपर्छ सिमसाग। यहाँनिर सिमसाग पनि प्लस छ। यो माथिल्लो ठ्याक्कै भित्ता साइडमा चाहिँ, यता माथि फेरि सबै केराबारी छ, हेर्न सक्नुहुनेछ। र पानी सरर बगिरहेछ। यो पानी चाहिँ विशेष हिउँदोमा पनि यत्रो पानी धरानमा बगेको भए त आहा, धरानेलाई पानीको दुःखै हुँदैन थियो है। र यतापट्टि हाम्रा दाजु
त्यो ठ्याक्क त्यो
लेभलिङ गर्दै हुनुहुन्छ। जेष्ठ नागरिक पार्कमा माथिल्लोपट्टि कमल पोखरी, यतापट्टि फलाइसा लगाए, त्यसरी काम धमाधम हुँदैछ। स्टेप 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 यहाँनिर पुरै बारीको गरा गरा टाइपको हामी देखिरहेछौँ। र यहाँनिर पानी पनि देख्न सक्नुहुनेछ। यो हिउँदोमा पनि त्यति पुरै चाहिँ सुक्दैन भन्ने कुरो हाम्रो दाजुले जानकारी दिइसक्नु भएको छ। पक्कै पनि यहाँनिर पानी सिपेज हुन्छ र यो पानीले यहाँ यो पार्कलाई अझै सुन्दर बनाउनलाई मद्दत पुर्याउँछ। हेर्नु होला, आहा, यो माथि भित्तादेखि सिपेज भएर आएको पानी। ल यता कस्तो मजाको छ। ल यसको क्षेत्रफल निकै ठुलो छ। माथिदेखि यहाँ तलसम्म हेरिरहनु भएको छ तपाईँहरू। अघिल्लो मेरो भिडियोमा पनि तपाईँहरू हेर्दै आइरहनु भएको छ। फेरि यो चाहिँ ठ्याक्कै सिँढी जस्तो बनाइदिनु भएको छ, स्टेप स्टेप। बट हेर्नु न, यो यसरी बनायो भने चाहिँ ठ्याक्कै यहाँको माटो एकदमै लुच छ क्या, लुच। अनि यसरी ठ्याक्कै खनेको छ, बट फेरि पानी ठुलो पऱ्यो भने झरिहाल्छ, समस्या छ। यहाँनिर चाहिँ खोताल्यो भने यसरी मिसगिटी निस्किन्छ। यहाँ पहिला बगर थियो भन्ने कुरो यो मिसगिटी निस्किँदा अथवा यहाँको मिसगिटीले प्रमाणित गर्दछ। यहाँनिर चाहिँ खुल्ला स्टेज एउटा बनाइनेछ भन्ने कुरो जानकारी दिनुभएको छ हाम्रो गोपाल सरले। त्यस्तो छ यहाँनिर यसको क्षेत्रफल देखाइरहेको छु। यो ठाउँदेखि जुन उभिएको छु त्यहाँदेखि माथिसम्म यहाँ माथि निशाने, यता यहाँनिर पोखरी बनिनेछ। यहाँनिर काम धमाधम हुँदैछ। अहिले दसैँ नेपालीहरूको महान चाड बडा दसैँ लागिसकेको छ। अब घटस्थापनादेखि दसैँ नै दसैँ 6 गतेदेखि यस्तो छ है त। ल जेष्ठ नागरिक पार्कमा बर्खामा चाहिँ पानी पर्याप्त मात्रामा जताततै पानी नै पानी, पानी नै पानी।
ल है त, यसरी काम हुँदैछ जेष्ठ नागरिक पार्क। विशेष गरी सिनियर सिटिजनका लागि यहाँनिर काम धमाधम हुँदैछ। यो 3-4 दिन भयो काम स्थगित भएको, त्यसपछिको अवस्था म तपाईँहरूलाई देखाइरहेको छु। पानी पनि अलिकति आज चाहिँ परेको छैन है, नभए प्रत्येक दिन जसो यो ठाउँमा पानी परिरहेको थियो भने आज चाहिँ अलिकति गर्मी छ, घाम पनि कडक्क लाग्यो, चिरिक्क लाग्यो भने गर्मी गर्मी भएको अवस्था छ। र यसो मौसम हेर्दा त पानी फेरि पर्ला कि पर्ला कि जस्तो अवस्था पनि देखिरहेछौँ। पछिल्लो समय श्रम संस्कृति पार्क भन्ने बित्तिकै जताततै निकै चर्चित ठाउँ, बट आफ्टर जेनजी आन्दोलन पछिको अवस्था भने अलिकति यो पार्क सुनसान सुनसान जस्तो भइरहेको अवस्था छ र दसैँ लागिरहेको छ। पक्कै पनि अबको केही दिनमा यो पार्कमा फेरि पुरानै चमक अथवा पुरानै तरिकाले चहल पहल हुनेछ भन्ने आशा छ। खोला, यो सर्दो खोला हो, यसरी सफा बगिरहेछ अहिले। अहिले यो पुरै बन्द स्टोर रुम यसरी एकदमै व्यवस्थित तरिकाले उहाँहरू काम गरिरहनु भएको छ। ल, यसो ड्रोनबाट खिचिएको। यो मुनिपट्टि चाहिँ welcome trust खाजा खाने ठाउँ र जेष्ठ नागरिक पार्कसँगै यता माथि मेन पार्क। ल, यो श्रम संस्कृति पार्क, मितेरी पुल, सर्दो खोला, पर्यटकहरू खासै चहलपहल छैन। सायद विद्यार्थीहरूको भोलिसम्म एक्जामै रहेको कारणले पनि अलिकति चहलपहलमा कमी रहेको हुन सक्छ। साथै यो रोज गार्डन दिदीबहिनी समूहद्वारा निर्मित, विशेष भन्नुपर्दा जेष्ठ नागरिक पार्क पनि दिदीबहिनी समूहद्वारा नै निर्मित हुँदैछ। बट त्यहाँनिर चाहिँ दाजुभाइहरूको पनि उपस्थिति हामी देखिरहेछौँ। यस्तो छ अवस्था। विशेष गरी यहाँनिर चाहिँ खोलामा पस्न एकदमै मनाइ छ, धेरैजसो यहाँ खोलामा पस्नुहुन्छ। यो चाहिँ धरानको खानेपानी मुहान क्षेत्र भएकोले चाहिँ यो सर्दो खोलाभित्र, यो पार्कभित्रको यो खोला यस्तो सुन्दर छ, पार्क सुन्दर छ, त्यसको यो खोला झनै सुन्दर छ। यहाँभित्र चाहिँ पस्न मनाइ छ।
उहाँहरू पस्नुहुन्छ, नगर प्रहरीले सिडी फुकिदिनुहुन्छ। याद गर्नुहोला, तपाईँहरू आउँदै हुनुहुन्छ भने यो खोला राम्रो लाग्यो भनेर नपसिदिनु होला, किनभने धरानेहरूको खानेपानी क्षेत्र।